थियौँ यो होइन, बुढा त झन् मुख्य योजनाकार रहेछ। बुढाको आदेशमा यतापट्टि नन्द र सासूले चाहिँ पेट्रोल छर्केर आगो लगाएको रहेछ। ल कुरा सुन्नुहोस् त।
उनीहरूले स्वीकारिसक्यो मारेको हो भनेर। अब मारेको पनि हो, प्रमाणित भइसक्यो। पेट्रोल ल्याउने अर्को ल्याउन लाउने पनि सबै भइसक्यो। अनि त्यहाँदेखि मैले मारेको हो, यस्तो गरेको दाइले भनेको, अब मैले यस्तो गरेकै हो भनेर उसले स्वीकारिसक्यो मिनाले।
अनि मेरो दाइको बच्चै होइन यो, तिमीले बच्चा मेरो दाइको बच्चै होइन, तँ यो बच्चाहरू लिएर जान्छ कि तँलाई मार्छु भनेर यति चोटि पिटेको होइन त्यो नन्दले होइन। तेरो दिमाग छैन अहिलेको जमानामा? गएर त्यहाँ काठमाडौँमा एकैछिनमा आइपुग्छ तेरो सिन्धुलीबाट, अनि आउने त्यहाँ खुमालटारमा विधि विज्ञान प्रयोगशालामा आएर डिएनए तेरो दाइको पनि झिक्ने होइन, महिलाको पनि झिक्ने, मिलेन भने के चाहिँ भयो त? अनौठो त भएन, आकाश झर्ने होइन धरती भाँसेन। तेरो दाइले माला जपेर बसेको छ त्यसको नाममा, त्यहाँ त्यो बहिनीको नाममा, त्यो भाउजूको नाममा सत्यमा बसिरहेछ त्यहाँनिर कोरियामा। त्यो नन्द भनाउँदोलाई आफू डिभोर्स गरेर कति नै गतिलो जस्तो भएर डिभोर्स गरेर माइतमा आएर आमासँग कानाखुसी कुरा गरेर भाउजू मार्नलाई, अनि मेरो दाइको बच्चा होइन, तँ भाउजू र दाइ सुतेको तैँले हेरेर बसेको थिइस् हँ कि रातभरि चियार बस्छस् तँ? तेरो दाइको बच्चा होइन रहेछ भने नि के चाहिँ अनौठो भयो त? डिभोर्स लियो भने आफ्नो आफ्नो त्यो गरेर मान्छे मार्नु पाइन्छ? मार्ने कानुन छ नेपालमा? ल आइमै, यस्ता बिग्रेको आइमै।
तुरुन्तै यो हत्यारालाई कोरियाबाट नेपाल झिकाउनु पर्यो र कडाभन्दा कडा सजाय दिनु पर्यो। सबैजनाले आवाज उठाउँ, यो मान्छेलाई नेपाल झिकाएर सजाय दिनलाई पहल गर्नु पर्यो के
अनि त्यस्तो अपराधी बाउसँग पनि बस्न सकिँदैन त्यो बच्चाहरू। त्यो बच्चाहरूको जिन्दगी यस्तो बर्बाद भयो कि होइन, तपाईँहरूको एउटा सानो निर्णयले गर्दाखेरि आज त्यो संसार छोडेर गयो कि त्यो बिचरा सिस्टरले। कस्तो हृदय हो, कस्तो मन हो तपाईँहरूको, अलिकति दिमागमा अलिकति माया ममता भन्ने छैन तपाईँहरूको।
त्यो माइतीको नि एकदम धेरै गलत छ। थुप्रैपल्ट चिचार रोदान त्यहाँ गएर माइतमा त्यो थुप्रैपल्ट निस्केर गएको अरे है। त्यसकारण त्यो आमा र के अरे बाउले अनि सुन्दै नसुन्ने रे के कुरा, जहिलेसुकै पीडा लगेर गयो, मलाई यसो गर्छ भन्यो, चुप लागेर बस्ने आफ्नो मामाको बुहारीमा भनेर। तपाईँको इज्जतको लागि छोरीलाई बलिको बोका बनाउने हो, बलि चढाउने हो छोरीलाई? तपाईँले जन्मे भन्दा तपाईँले जे भने त्यो मान्नुपर्ने के छ यहाँ? कडाइका साथ यिनीहरूलाई कारवाही गरेर यिनीहरूलाई चाहिँ 25 वर्ष राख्नु आजीवन। त्यो जन्मेर अब त्यसको जीवनमा कति वर्ष बाँच्छ त्यो आमा? 61 62 वर्षको रे, मैया रानी रे नाम भनी, मान्छेको नाम भने रानी होइन, बेहोर भने त्यस्ता कुहिएको सडेको अपराधी कुलङ्कारनी।
तिमीहरू पापाको परा आमाको परा हो, तिमीहरूलाई तिमीहरूकै बाउआमासँग जिन्दगी जान्छ जस्तो लाग्छ भने अर्काको छोरीलाई बिहे गरेर किन जलाएर मार्छस्, किन जिन्दगी बर्बाद पारेर छाड्छस् है, किन तनाव टेन्सन दिन्छस्? तिमीहरूको बाउआमाले तिमीहरूलाई हुर्काउन बढाउन जति अफोर्ट लगाएको छ नि, हामीलाई पनि, हामी छोरी मान्छेलाई पनि त्यति नै अफोर्ट लगाएर हुर्काएको हुन्छ क्या। मान्छेहरू आकाशदेखि खसेर धरतीबाट उम्रेर टिपेर लिएर तिमीहरूको घरमा सुम्पेको हुँदैन। अनि जति पनि यो कमेन्ट म यस्तो भिडियो बनाइराख्दाखेरि जङ्गिने छोरा मान्छेहरू छस् नि, तिमीहरूको आमा पनि एउटा छोरी मान्छे हो, तिमीहरूको दिदी बहिनी छैन भने भोलिको दिनमा छोरी होला होइन। तिमीहरूले त्यो छोरी मान्छेलाई अर्काको घरमा बिहे गरेर पठाएर होइन, त्यो छोरी मान्छे तिमीहरूले तिमीहरूको छोरी मान्छेले उसले कुटेर टर्चर दिएर तिमीहरूको घरमा फर्केर आयो भने के गर्छस्? त्यो ज्वाइँलाई स्याबास भन्छस् कि छोरीको कुरा सुन्छस्? जति पनि जना पनि अहिलेको जुन छोरा मान्छेहरू बुढीलाई हेला गर्ने, अर्काको छोरीलाई एउटा फ्रीको माल सम्झिने मान्छेहरू होइन, अस्ति भर्खर मात्रै आफ्नै बुढाको प्लानिङमा यो बहिनीलाई जिउरै जलाएर मार्यो। अनि यो जिउरै जलाएर मार्नुमा पनि फेरि हाम्रो यो जुन सौकल सोसाइटी छ नि, तिमीहरू पनि 100% नै उत्तिकै नै तिमीहरू पनि अपराधी हो।
त्यस्ता आफ्नो भान्जी भदैनी मामाको बुहारीमा भान्जी लिएर अनि तेरो जाल बुन्ने, तेरो इन्द्र जाल त्यहाँ चल्दैन अब, तेरो इन्द्र जाल बाङ बुङ गइसक्यो। यो समाजमा धेरै छ यस्ता बिग्रेको महिलाहरू। त्यसकारण यस्तो घटनामा कुनै पनि कुरा लुकाउने होइन माइतीले पनि, बुझ्यो नि? माइतीको नि यहाँ 100% गलत छ। यति अंश देऊ सबै मेरो बहिनीको नाममा अनि डिभोर्स दिन्छु रे। किन चाहियो त्यसको अंश? आज आफ्नो छोरी त बहिनी त मार्यो नि, डिभोर्स दिनु पर्यो अनि कोरिया जानुलाई मिलेन भनेर भन्यो अरे। तँ थाङ्ने कोरिया गएर तैँले आकाशबाट बर्सिने छैन, भुइँबाट तँलाई पैसा उम्रिन्छ नि, तँ जाब त्यहाँ गएर कोरियनको त्यो काम त गर्नु पर्यो नि। मान्छेले साउदी अरब गएर त्यस्तो मलेसियातिर गएर जीवनभरि आफ्नो छोराछोरीलाई आफ्नो स्वास्नीलाई कति सुख दिन्छ लोग्ने मान्छेले। तँ थाङ्ने कोरिया जाँदाखेरि आकाशमा चन्द्रमा टिप्नु गएको जस्तो ठुलो कुरा गर्ने, स्वास्नी डिभोर्स गर्नु भने लाज शरम छैन त अपराधीको सन्तान।
है। तपाईँ दिदी बहिनीहरू हेर्नुहोस् त, तपाईँको घरमा तपाईँलाई सुरक्षित छैन, तपाईँको बुढा, तपाईँको सासू ससुरा, नन्द आमाजूबाट सुरक्षा छैन, तिनीहरूले पिटिरहेको छन्, गाली गरिरहेको छन्, दबाब गरिरहेको छन्, तिमीहरूलाई त के होस्, त झिङ्गा बच्चा तँलाई मारिदिन्छु भनिरहेको छन् भने निस्किनुहोस् के।
ए भगवान्, मर्नुभन्दा बौलाउनु बेस होइन? माइती छैन त ल छोडिदिनु, माइती पनि चाहिएन यार। यत्रो एउटा सिङ्गल महिला एकदम बाँचिरहेको छ, अगाडि बढिरहेको छ भनेर सुन्नुहुन्न न्युजहरू, प्रेरित हुनुहुन्न? हेर्नुहोस् न, सिप सिक्नुहोस्, बरु निस्किनुहोस्, सिप सिक्नुहोस्, जागिर गर्नुहोस्। तपाईँ त मर्नुभयो मर्नुभयो, त बच्चा पनि टुहुरो भयो, बाउ जान्छ जेलमा, आमा मर्यो, बच्चालाई कति ट्रमाटाइज भयो। तपाईँहरू अझै पनि जो दिदीबहिनीहरू मेरो कमेन्ट बक्समा आएर मेरो पनि हालत यस्तै छ, म पनि यस्तै छु, माइती पनि छैन भन्नुहुन्छ नि, प्लिज गएर सिप सिक्नुहोस्, काम गर्नुहोस्। त बिचरी लाचारपन गरेर बस्ने होइन। हात खुट्टा छ नि, भाँचेका छैनन् नि, काम गर्न सक्नुहुन्छ नि, काम गर्न सक्नुहुन्छ भने मजाले काम पाउनुहुन्छ। सोध्नुहोस्, खोज्नुहोस्, अगाडि बढ्नुहोस्। ए बसेको चाहिँ मेरो पनि यस्तै आएको छ, मलाई नि कुन दिन मार्छन्, त्यो मार्छन् मार्छन् म सक्दिनँ भनेर बस्ने होइन कि ट्राई गर्नुहोस्, अगाडि बढ्नुहोस्। र सबैजनाले यो हत्यारालाई कोरियाबाट नेपाल झिकाउने पहल गर्नु पर्यो है। यत्तिकै यो हत्यारालाई छुट चाहिँ दिनु भएन।
फेरि त्यो श्रीमान, त्यो कोरियामा बस्ने श्रीमानको पनि त्यसमा संलग्न छ, त्यसैले नै आदेश गरेको भन्ने कुराहरू त्यहाँ आइरहेछ है, आइरहेछ। दाइचाहिँले चाहिँ कोरिया जाँदाखेरि चाहिँ त्यो तिमीले बच्चा र आमालाई बच्चाहरू बरु हामी नै राख्छौँ भनेर डिभोर्स गर्नु न खोजेको। अब श्रीमतीले डिभोर्स गर्नु नमानेपछि माइतीहरूले, श्रीमतीले त त्यहाँ बस्नु त्यति खुसी छैन रहेछ, त्यो माइतीले जबरजस्ती बलिको बोका बनाएर आफ्नै मामा फुपू चेलाको विवाह बारी चल्छ कि गुरुङ तामाङ मगरहरूको, अनि आफ्नै फुपूको छोरी रहेछ मामाको छोरालाई क्या, त्यो जुन ज्यानमाराको सन्तान चाहिँ मामा रहेछ, त्यो मर्ने बहिनीको सन्तान चाहिँ फुपू रहेछ। त्यसकारण कुनै कुनै ठाउँमा फुपू मामा चेलाहरू चल्छ, एउटा खोला तरेर कुनैको चल्दैन कुनैको चल्छ, त्यसकारण त्यस्तो रहेछ। त्यो आमाले चाहिँ छोरीले पहिला थुप्रै गुनासो गरेको रे, अनि चुप लागेर बस्ने मामा गएर चुप लागेर बस्ने आफ्नो मामाको बुहारीमा भन्ने रे। त्यो माइतीको नि एकदम धेरै गलत छ। थुप्रैपल्ट चिचार रोदान त्यहाँ गएर माइतमा त्यो थुप्रैपल्ट निस्केर गएको रे है। त्यसकारण त्यो आमा र के अरे बाउले अनि सुन्दै नसुन्ने रे के कुरा, जहिलेसुकै पीडा लगेर गयो मलाई यसो गर्छ भन्यो, चुप लागेर बस्ने आफ्नो मामाको बुहारीमा भन्ने रे। तपाईँले जन्म्यो भन्दा तपाईँको मात्रै अधिकार हुन्छ मान्छे, हँ? तपाईँले जन्माइदियो, तपाईँले कर्म दिनुको लागि उसको खुसी पनि हुन्छ नि त, उसको खुसी पनि हुन्छ क्या। तपाईँलाई थाहा छैन आफ्नो आफ्नो स्वतन्त्र बाँच्नु पाउने अधिकार भनेको? त्यसकारण महिलालाई बलिको बोका मारेर त्यहाँ जानै पर्छ भनेर करकर लाएर मामाको बुहारीमा दिएर इज्जत जान्छ, त्यहाँ मामाकोमा चुप लाएर बस्ने भन्ने भन्ने होइन। तपाईँ थुप्रैपल्ट आमालाई रोदन सुनाए अरे है। दाइजाले हामीसँग भिडियो पनि छ, पहिला कुटपिट गरेको, भाटाले ढोका थुनेर होइन, त्यो कैँची गेट लाएर यति पिटेको भनेर भनेछ। अब त्यति बेला कैँची गेट लाएर पिटेपछि बहिनी घरमा लगेर तपाईँको घरमा लानु पर्दैन? घरमा लगेर आफ्नो खुट्टामा उभाएर आफै आफ्नो निर्वाह आफै गर्नु लाएर केही अलिकति केही स्रोत होइन थोरै लगानी गरिदिएर के गर्नुपर्ने रहेछ यो घरमा, अब मेरो बहिनीले त यसो गर्ने रहेछ भनेर सोच्नु पर्दैन? बुद्धि नभएको मान्छे, बुद्धि छैन तिमीहरूलाई? छोरी चाहिँले मारिसकेपछि हामीसँग प्रमाणहरू छ, पिटेको भिडियोहरू छ, यसो छ त्यसो छ अरे। अनि त्यो कोरियामा बसेर त्यो मान्छेले आदेश दिएको भन्ने कुरा छ, संलग्न छ त्यसमा भनेका छन्। त्यसकारण यसको टोटल यसले गरेको कलहरू, यसले गरेको आमा बाउसँग गरेको भिडियोहरू हेर्नुलाई कसरी हुन्छ, त्यसको टेलिफोनको सबै लोकेसन के अरे ऊ डिटेल निकालेर त्यसले बोलेको भोइसहरू पनि निकाल्नुपर्छ, बुझ्यो नि? त्यसकारण यिनीहरू सबजना जान परिवार आजीवन लानुपर्छ। त्यो आमा बाउको छेउमा थुप्रैपल्ट रोयो अरे छोरी गएर, यो घरमा बस्नु सक्दैन भनेर। जहिलेसुकै चुप लाएर बस्छ, आफ्नो मामाको बुहारीमा बस्नुपर्छ, इज्जत फाल्नुहुन्न भने। तपाईँको इज्जतको लागि छोरीलाई बलिको बोका बनाउने हो, बलि चढाउने हो छोरीलाई? तपाईँले जन्मे भन्दा तपाईँले जे भने त्यो मान्नुपर्ने के छ यहाँ? त्यसकारण बुहारीले सासू मारेको पनि थुप्रै ठाउँमा घटना छ, आफैले नै हामीहरूलाई सबै बेहोर देखाए त्यो भइरहेछ होइन, हामीले हेरिरहेछौँ। बुहारी अरूसँग लागेर के अरे ससुरा मारेको, श्रीमान मारेको, श्रीमानले श्रीमती मारेको होइन, सासू ससुराले नन्द आमाजूले मारेको त यति धेरै घटना है देशैभरि त्यस्तो छ। थुप्रै नन्द र आमाजूहरू जेलमा बसिरहेछ अहिले पनि। त्यसकारण कडाइका साथ यिनीहरूलाई कारवाही गरेर यिनीहरूलाई चाहिँ 25 वर्ष राख्नु आजीवन, त्यो जन्मेर अब त्यसको जीवनमा कति वर्ष बाँच्छ त्यो आमा 61 62 वर्षको रे, मैया रानी रे नाम पनि, मान्छेको नाम भने रानी होइन, बेहोर भने त्यस्ता कुहिएको सडेको अपराधी कुलङ्कारनी, त्यस्ता आफ्नो भान्जी भदैनी मामाको बुहारीमा भान्जी लिएर अनि तेरो जाल बुन्ने, तेरो इन्द्रजाल त्यहाँ चल्दैन अब, तेरो इन्द्रजाल बाङ बुङ गइसक्यो। यो समाजमा धेरै छ यस्ता बिग्रेको महिलाहरू, यो महिलाले नै ल्याउने हो सबै सबै घटनाहरू यति धेरै यो महिलाले नै अनेक थरीको घटना ल्याउने। अब महिलाहरूले के के गर्दैछ त्यो आमा र सासूले नगरे भए त्यो बुढोको केही पनि लाग्थेन, त्यो ससुराको है। त्यो छोरा त कोरियामा छ नि, त्यसले मार भन्दा त नमारेको भए त हुन्थ्यो नि त, त्यसले आदेश दिएको त्यो पनि संलग्न छ भन्ने कुरा छ। त्यो भोलि खोल्दै जाला। अनि मेरो दाइको बच्चै होइन यो, तिमीले बच्चा मेरो दाइको बच्चै होइन, तँ यो बच्चाहरू लिएर जान्छ कि तँलाई मार्छु भनेर यतिचोटि पिटेको होइन त्यो नन्दले होइन। अनि तेरो दिमाग छैन अहिलेको जमानामा? गएर त्यहाँ काठमाडौँमा एकैछिनमा आइपुग्छ तेरो सिन्धुलीबाट, अनि आउने त्यहाँ खुमालटारमा विधि विज्ञान प्रयोगशालामा आएर डिएनए तेरो दाइको पनि झिक्ने होइन, त्यो महिलाको पनि झिक्ने, मिलेन भने के चाहिँ भयो त? अनौठो त भएन, आकाश झर्ने होइन धरती भाँसेन। तेरो दाइले माला जपेर बसेको छ त्यसको नाममा, त्यहाँ त्यो बहिनीको नाममा, त्यो भाउजूको नाममा सत्यमा बसिरहेछ त्यहाँनिर कोरियामा। हँ, त्यसकारण यस्तो कुरा गर्ने होइन। त्यो आमाले मैले जन्मिएको छोरी भनेर बलिको बोका बनाउने भने छोरीलाई बलि चढाउनु, मामाको बुहारी फुपूको बुहारी भनेर दिने होइन, बुझ्यो नि? तपाईँहरूको पनि माइतीको कतिचोटि गएर रुँदै छोरी के, अनि मामाको घरमा इज्जत जान्छ जाऊ जाऊ भन्दै सधैँ पठाउने रे। उसको आफ्नै माइतीले दाइले भिडियो पनि छ हामीसँग, उसलाई पिटेको भाटै भाटाले कैँची गेट लाएर भनेछ। त्यति बेला भाटै भाटाले पिटेर के हेरेर बस्यो त? के हेरेर बस्यो तिमी चाहिँ? त्यसकारण छोरी महिलाले थुप्रै छ के अरे सासू मारेको पनि, अनि यो ससुरा पनि त्यो बुहारीको इज्जत लुटेर बुहारी मारेको नि थुप्रै घटनाहरू हेरेका छन्। त्यसकारण यस्तो घटनामा कुनै पनि कुरा लुकाउने होइन माइतीले पनि, बुझ्यो नि? माइतीको नि यहाँ 100% गलत छ। यति अंश देऊ सबै मेरो बहिनीको नाममा अनि डिभोर्स दिन्छु रे, किन चाहियो त्यसको अंश? आज आफ्नो छोरी त बहिनी त मार्यो नि, डिभोर्स दिनु पर्यो अनि कोरिया जानुलाई मिलेन भनेर भन्यो अरे। तँ थाङ्ने कोरिया गएर तैँले आकाशबाट बर्सिने छैन, भुइँबाट तँलाई पैसा उम्रिन्छ नि, तँ जब त्यहाँ गएर कोरियनको त्यो काम त गर्नु पर्यो नि। मान्छेले साउदी अरब गएर त्यस्तो मलेसियातिर गएर जीवनभरि आफ्नो छोराछोरीलाई आफ्नो स्वास्नीलाई कति सुख दिन्छ लोग्ने मान्छेले। तँ थाङ्ने कोरिया जाँदाखेरि आकाशमा चन्द्रमा टिप्नु गएको जस्तो ठुलो कुरा गर्ने, स्वास्नी डिभोर्स गर्नु भने लाज शरम छैन त अपराधीको सन्तान। त्यो माइतीको पनि एकदम धेरै गलत छ, यो माइतीसँग पनि सोधपुछ गर्नुपर्छ, बुझ्यौ नि? जबरजस्ती बलिको बोको बनाउने होइन छोरीहरूलाई, बुझ्यौ? त्यो नन्द भनाउँदोलाई आफू डिभोर्स गरेर कति नै गतिलो जस्तो भएर डिभोर्स गरेर माइतमा आएर आमासँग कानाखुसी कुरा गरेर भाउजू मार्नलाई अनि मेरो दाइको बच्चा होइन, तँ भाउजू र दाइ सुतेको तैँले हेरेर बसेको थिइस् हँ कि रातभरि चियाएर बस्छस् तँ? तेरो दाइको बच्चा होइन रहेछ भने नि के चाहिँ अनौठो भयो त? ल डिभोर्स लियो भने आफ्नो आफ्नो त्यो गरेर मान्छे मार्नु पाइन्छ? मान्छे मार्ने कानुन छ नेपालमा? साला आइमै यस्ता बिग्रेको आइमै।
भनेर मलाई एउटा महिला प्रहरीले धरी मलाई फोन गरे क्या आज होइन। मैले बोल्दाखेरि कसैले न्याय पाउँछ भने म मर्न पनि तयार छु के, म मर्न तयार छु, ल म आउँछु, के गर्नुहुन्छ? नेपाल प्रहरीले गोली ठोके पनि म छाती गोली खानको लागि पनि म रेडी छु। म आउँछु सिन्धुली है, म आउँछु सिन्धुली। कस्तो कस्तो मान्छेहरू हो के, कस्तो हात नकामेको, एउटा छोरीलाई, एउटा बुहारीलाई, एउटा भाउजूलाई यसरी जलाउँदै जाँदाखेरि कस्तो हात नकामेको तिमीहरू महिलाहरूको। यो गल्ती नन्द भाउजूको मात्रै होइन, त्यसको श्रीमानको पनि गल्ती छ। त्यो जो छ नि मृतकको श्रीमान छ नि, हो उसको श्रीमानको गल्ती छ, त्यसलाई पनि त्यसै गरेर कोरियाबाट ल्याएर त्यसलाई पनि मर्तेल हालेर जलाउनु पर्यो के। त्यो बच्चाहरूले एउटा आमा गुमाएको छ, एउटा आफ्नो जन्म दिने आमा गुमाएको छ, बुझ्नुभयो? त्यो सिन्धुलीको जति पनि हुनुहुन्छ नि दिदीबहिनीहरू, प्लिज हार नखानुहोस् होला तपाईँहरू। म आउँदैछु, म तपाईँहरूसँग फेरि म तपाईँहरू भोलि बिहान म चौकीमा भेट्छु र आउँदैछु। त्यस्तै गरेर त्यसको श्रीमानलाई पनि जलाउनु पर्छ कि। एउटा महिलामाथि एउटा आगो लगाउने, पेट्रोल खर्च गर्ने, मार्ने हातहरू जलाउनु पर्छ, त्यसको हातहरू काट्नुपर्छ के, बुझ्नुभयो नि? खुनको बदला खुनै लिनुपर्छ। त्यो मृतकको माइतीहरूलाई भन्न चाहन्छु, तपाईँहरू हार नखानु, तपाईँहरू फेरि पैसामा नबिक्नु। एउटा महिलाको ज्यान गएको छ त्यहाँ। आज सिन्धुली जिल्लाभरिको महिलाहरूले तपाईँहरूको लागि आवाज उठाएको छ।
तपाईँहरू भित्रभित्र गएर पैसामा मिल्ने काम नगर्नु होला फेरि, किनकि धेरै केसहरूमा चाहिँ भित्र पैसामा मिल्ने काम गर्छ। त्यो कारणले गर्दाखेरि एउटा महिलाको ज्यान गएको छ, एउटा आमा गुमाएको छ होइन, एउटा छोरी गुमाएको छ होइन। जे भने एउटा जन्म दिने आमालाई त पीडा हुन्छ नि, मेरो छोरी यसरी मार्यो भनेर। एउटाले आमा पनि गुमाएको छ र एउटाले छोरी पनि गुमाएको छ। त्यो कारणले गर्दाखेरि तपाईँहरू हार नखानुहोस्, म तपाईँहरूको बाटो चाँडो आउँदैछु।